अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन, यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ।
गम्भीर प्रश्न आयो नि त त्यसमा।
तब मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने, यसमा रास्वपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस्।
होइन कि
खासमा कसले कसलाई बचाउन खोजेको थियो? एमाले कसलाई बचाउन खोज्यो, काङ्ग्रेसले कसलाई बचाउन खोजेको थियो,
हो, त्यो भनिदिनु।
म त साफै भन्छु,
यो चाहिँ भनिदिनुहोस् न बरु, यो खुल्ला गर्नु।
अनि त्यो नैतिकताको विषय पनि
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदिउ के अर्यालै के मुख्य सचिवलाई बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवलाई किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ। अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
एकनारायण हरि
अनि कङ्ग्रेसलाई चाहिँ कसले?
काङ्ग्रेसलाई रामहरी खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई रामहरी खतिवडा बचाउनु थियो। माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरी खतिवडा।
हो,
रामहरी खतिवडाको विषयमा तपाईँहरूको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस्।
एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो।
नैतिकताको आधारले रामहरी खतिवडाले राजीनामा गर्नुपर्छ।
ठहर भन्ने पनि भयो।
हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै घानमा मुछ्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी रामहरी खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु हो
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले, होइन?
ल भन्नुहोस्।
त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ।
ल फेरि तपाईँले मलाई ब्याग राख्ने पार्नुभयो। त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रा माननीयज्यूहरूले। हामी जुरी हौँ, न्यायाधीश होइनौँ। राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको हो।
मान्यज्यू? त्यो अन्तिम रामहरी खतिवडा माथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि, नभए रामहरी खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यी रामहरीसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरी खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरी खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भनेर खोजेको
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्रै आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। यहाँ चाहिँ
राष्ट्रिय सभा
राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र। नेपाल दोहोरो चरित्र र भ्रष्टाचारी नेताहरूले, नैतिकताहीन नेताहरूले चलेको छ। त्यसकारण पशुपतिनाथले हाम्रो रक्षा गरून्।
धन्यवाद यहाँहरूलाई।
मानवज्यू, यो संसदीय छानबिन विशेष समिति कुलिङ पिरियडको विषयमा जसरी राज्य व्यवस्था तथा सुशासन समितिमा माननीयहरूले र सहमति गरे कुलिङ पिरियड 2 वर्षको राख्ने भने, तर रातारात त्यसलाई चाहिँ कोल्याप्स गर्ने गरी अर्को एउटा बुँदा थपियो। न सभापतिको आँखा गयो, फेरि लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हाम्रो महासचिव, सदनको महासचिवसम्म सबै लबिङ गर्दै पुग्ने, सभामुख कहाँ पुग्ने, प्रधानमन्त्री कहाँ पुग्ने, कता कता पुग्ने, तपाईँहरूको अनि सहमति नहुने, तपाईँहरूले नोट अफ डिसेन्ट लेख्छु भनेपछि बल्ल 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 राति 12 बजे 4 बजे बिहानसम्म छलफल भएपछि चाहिँ तपाईँहरूले आज सर्लक्कै बुझाउनु भएको छ होइन? जीवन परिवारले आज बुझाउनु भयो, तपाईँहरूले बुझाउनु भयो। के के भएको थियो भित्री कहानी बताउनुहोस् त, आज के के भएको थियो?
साँच्चै यहाँले भने जस्तै संसद नै लज्जित हुने गरी जननिर्वाचित सांसदहरूले, सङ्घीय सांसदहरूले को एकल अधिकार, कानुन बनाउने अधिकार उपयोग गरेर कानुन बनाउँदै गर्दाखेरि बनाएको कानुनै उल्टो बनिदिने, म्यानुपुलेट भइदिने, र जनताप्रति घात हुने गरी यसरी कानुन बन्ने प्रक्रियामै तोडमोड गरिदिने काम जसरी भएर सम्पूर्ण संसद नै लज्जित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यो विरुद्ध संसदीय छानबिन समिति, विशेष संसदीय छानबिन समिति बनेको थियो र त्यो संसदीय छानबिन समितिले निजामती विधेयकको दफा 82 को सन्दर्भमा भएको त्यो म्यानिपुलेसनको विषयमा छानबिन गर्ने भनेर समिति गठन गरेको थियो। विशेष गरी निजामती विधेयक आफैमा सङ्घीय निजामती विधेयक भएको र पक्कै पनि निजामतीसँगै सरोकार राख्ने विधेयक भएको हुँदा निजामती क्षेत्रको चासो राख्नु स्वाभाविक हो, चासो राख्न पाइन्छ र चासो राख्नु स्वाभाविक पनि हो। तर विधेयकमा विशेष गरी यो सुशासनसँग जोडेर, राज्य सञ्चालन प्रक्रियामा यो अन्तर्राष्ट्रिय अभ्याससँग जोडेर 2 वर्ष कुलिङ पिरियड उच्चस्तरीय ब्युरोक्रेसीसँग कर्मचारी संयन्त्रलाई 2 वर्ष कुलिङ पिरियड विश्राम अवधि राख्ने भन्ने जुन प्रस्तावसहित समितिबाट पास भएको थियो, तर र त्यो कुलिङ पिरियड 2 वर्ष विश्राम अवधि भनेको चाहिँ विशिष्ट प्रथम श्रेणीकालाई, निजामती सेवाका विशिष्ट प्रथम श्रेणीकालाई भनिएको थियो। तर विधेयक पास भएर आउँदै गर्दाखेरि विशिष्ट प्रथम श्रेणीलाई छोडेर पिउनदेखि उपसचिवसम्मलाई चाहिँ कुलिङ पिरियड लाग्ने, विश्राम अवधि लाग्ने, तर विशिष्ट प्रथम श्रेणीलाई नलाग्ने गरी जुन विधेयक बनेको थियो, त्यो बन्नेमा कसको त्रुटि हो, कसको दोष हो, अनि किन त्यसो गरियो र कारबाही के गर्नुपर्छ भन्ने सम्मको यो टिआर दिएर यो समिति बनेको थियो। समितिले 21 दिनको म्यादपछि अरू 7 दिन म्याद थपेर हिजो बेलुका सकाएर आज बिहान औपचारिक रूपमा भन्नुपर्दै गर्दाखेरि आज बिहान 4 बजे औपचारिक हस्ताक्षर सकाएर, प्रुफ रिडिङदेखि हस्ताक्षर सकाएर आज सदनमा चढेको छ।
सघाउनु भयो। तपाईँ रातभरि सुत्नु भएको छैन आज, छर्लङ्गै पार्नुभयो राति मामेहरू।
हो, म सुतेको छैनौँ, हामी कोही पनि सुतेका छैनौँ। हामी मात्र होइन, हामीसँग जोडिएका सबै कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, यो पाटोमा काम गर्ने सबैजना र अन्य मान्यज्यूहरू कोही पनि सुत्नु भएको छैन। र हामीले एउटा समितिले एउटा निचोड निकालेर आज सदनमा दर्ज गराएको छ र कार्यसूचीमा चढेर आज प्रस्तुत हुँदैछ यो विषयमा। र अरू विस्तृत विषय त त्यहाँ नै सदनमा प्रस्तुत भइसकेपछि यहाँलाई जानकारी भइ नै हाल्छ। तर मुख्य कुरो भनेको चाहिँ कानुन बनाउने भूमिका, कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ जननिर्वाचित सांसदहरूको अधिकार हो। यो संविधानले तय गरेको कुरा हो।
होइन, यसमा डिबेट रहेन मानवजी। यति एउटा कुरा यो बताइदिनुहोस् न, तपाईँहरूले नि नैतिकताको आधार के के आधार भनेर त्यहाँ एकदमै घुमाउरो भाषाहरू चाहिँ त्यहाँ प्रयोग गरेको भन्ने कुरा बाहिर आयो। तपाईँले ठ्याक्कै यसले यसरी गरो भनेर चाहिँ किन भन्न सक्नु भएन?
होइन,
छ कि छैन?
दोषीको हो त्यो कुरा, मुख्य सचिव हुन् कि
यसो हो नि त।
सभापति हुन् कि सचिव हुन्, टाइपिङ गर्ने हुन् कि
सभापतिज्यू हुन् कि राज्य व्यवस्थाका सचिवै हुन् कि, ठ्याक्कै तोक्न किन सक्नु भएन? कि टाइपिस्टले पो गरे कि यता आउनु पर्यो नि कुरा।
यो चाहिँ कस्तो हुन्छ भने छानबिन समितिले त्यहाँ उपलब्ध भएका तथ्य, डकुमेन्ट, त्यहाँका रेकर्ड, भिडियो, अडियोहरू अध्ययन गरेर, सोधपुछ गरेर, छलफल गरेपछि निकाल्ने निष्कर्ष मात्र हो। र हामी सांसदहरू चाहिँ न्यायाधीश पनि होइनौँ र होइन, म आउँदैछु त्यहाँनिर।
होइन, सिफारिस गर्नु पर्यो ठ्याक्कै तपाईँहरूले।
सांसदहरू चाहिँ न्यायाधीश पनि हुन सक्दैनन्, होइनन्, र सांसदहरू चाहिँ अनुसन्धानकर्ता पनि होइनन्। सांसदहरू चाहिँ जुरी हुन्। जुरीले के गर्ने भने त्यहाँ उपलब्ध भएका तथ्य प्रमाणका आधारमा त्यसको चाहिँ तथ्य विश्लेषण गर्ने हो र सरकारलाई सुझाव दिने हो। छानबिन समितिले सिफारिस गर्न सक्दैन, गर्न पाउँदैन, उसको अधिकारको कुरा होइन।
तर हिजो रवि लामिछानेमा सिफारिस गरे होइन, त्यो पनि त संसदीय छानबिन विशेष समिति नै थियो।
त्यो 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 शक्तिको दुरुपयोग गरेको, त्यो शक्तिको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, म त्यसलाई चुनौती दिन चाहन्छु।
तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँका पार्टी सभापति सूर्य थापाजीको त्यो समितिले गरे होइन,
संसदीय छानबिन समितिले सरकारलाई सुझाव दिन सक्छ, सिफारिस गर्न सक्दैन। र त्यो
सिफारिसै गरे हो नि त्यो समितिले। तपाईँहरूको पार्टीबाट
सिफारिसै गरो। सूर्यजीले दुनियाँ मिडियामा
सुझावको आधारमा
तपाईँले नै हस्ताक्षर त गर्नुभयो नि त्यो
अन्तर्वार्ता दिनुभएको छ,
म भन्दैछु मैले गरेको होइन।
प्रतिवेदनमा,
यद्यपि मेरो पार्टीको तर्फबाट
शिशिरजीले गर्नु हो माननीयले।
पार्टीको प्रतिनिधित्व।
गरेको त्यसको नैतिक जिम्मेवारी म लिन्छु, तर संसदीय छानबिन समितिले सिफारिस गर्न सक्दैन, सरकारलाई सुझाव दिन सक्छ। त्यसको आधारमा सरकारले अरू कारबाही प्रक्रिया अगाडि बढाउने हो। छानबिन गर्नेदेखि लिएर अझ त्यसको गहिरो छानबिन गर्ने, त्यसपछि कारबाही प्रक्रिया अगाडि बढाउनेदेखि लिएर जे जे गर्नुपर्छ सबै सरकारले गर्ने हो।
त्यसो तपाईँ नोट अफ डिसेन्ट लेख्ने अवस्थामा चाहिँ किन पुग्नुभयो त उसो भए?
यो चाहिँ यसो हो, हेर्नुहोस्,
तपाईँले नोट अफ डिसेन्ट लेख्छौँ भनेर स्ट्यान्ड नलेको भए यो खालको प्रतिवेदनै आउँदैन थियो भन्ने कुरो बाहिर आयो।
हो होइन, यो विषय त अब खुल्ला ऊ जतिकै भएको कुरा, यो ओपन सेक्रेट कुरा भएको हुँदाखेरि हामीले अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि सत्य तथ्य जे छ त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ, आम जनताले त्यो कुरा थाहा पाउनुपर्छ भनेर हाम्रो कुरा हो। तर सरकार पक्ष त जहिले पनि आफू र आफूलाई बचाइराख्न र त्यसको दोषहरू कसरी थोपर्दिएर भाग्न पनि चाहन्छ। अझ सानातिना कर्मचारीहरूलाई दोष थोपरेर ठुला ठुला उम्काउने प्रयास पनि उसको नभइराखेको होइन। तर यस्तो हुनु हुँदैन। आम जनताले त जे सत्य कुरा हो त्यो थाहा पाउनुपर्छ र कम्तीमा दोषीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने पाटोबाट हाम्रो कुरा, प्रतिपक्षको कुरा। तर सरकार पक्षका त्यहाँ जोडिएका माननीयज्यूहरूको पनि त्यस्तो आशय थिएन। यद्यपि उहाँलाई एकदमै प्रेसर थियो।
प्रेसर कसले दिएको थियो?
अब उच्च स्तरीय
उहाँहरूलाई प्रेसर चाहिँ कहाँबाट थियो? तपाईँहरूको बुझाइ के हो भन्नु न। रात रातभर सँगै बस्नु भएको छ, छलफल भएको छ।
राजनीतिक पार्टीभित्र रहेका राजनीतिक कर्मीहरूलाई राजनीतिक दलको नेतृत्वबाट प्रेसर नहुने भन्ने कुरा त यो मान्नै सक्दैन, हामी पनि पत्याउँदैन थियौँ।
यही बिचमा तपाईँले नै आरोप लगाउनु भएको थियो सत्ता पक्ष चाहिँ भाग्यो भनेर।
तर होइन, यो मैले लगाएको आरोपभन्दा पनि यथार्थ के थियो भने जुन दिन चाहिँ म्याद सकिँदै थियो त्यो दिन चाहिँ हामीले आज निष्कर्ष निकालेर प्रतिवेदन चाहिँ आजै बुझाउनुपर्छ भनेर हामी घनीभूत छलफलमा लागिरहेका थियौँ।
ती विषयहरू पनि आयो नि।
तथ्य केलाएर टेबलमा राखेर जब तथ्य बाहिर निस्किँदै थियो उहाँहरू एकाएक गायब हुनुभयो।
ल अब अहिले एकदमै चर्चामा र एकदम चर्चाको बिन्दुमा रहनुभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरी खतिवडा।
हो,
रामहरी खतिवडाको विषयमा तपाईँको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस् आज।
यो व्यक्ति तोकेर मैले कुरा गर्नु भन्नुभन्दा पनि राज्य व्यवस्था समितिका सभापति तत्कालीन अवस्थामा सभापतिले त्यतिखेर उसले स्वीकारिसकेको पनि तथ्य हो, मेरा त्रुटि भए भनेर।
है, सभापति भने मैले व्यक्ति होइन, सभापतिको कुरा।
र राजनीतिक नेतृत्व विशेष गरी समितिका सभापतिको दायित्व, जिम्मेवारी र उसले वहन गर्नुपर्ने भूमिका यी विषयमा त्रुटि भएको भन्ने कुरामा, गम्भीर त्रुटि भएको भन्ने कुरामा समितिले औँलाएको छ।
ए, सभापतिबाट गम्भीर त्रुटि भयो भने तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको कुरा हो त यो।
लेख्नु भएको छ। अब त्यसरी नैतिक प्रश्न उठेका सभापतिले राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन कायम गर्ने समिति, सबैभन्दा एउटा सुशासन कायम गर्ने एक नम्बर मिनी पार्लियामेन्ट। अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन, यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ र त्यो राजनीतिज्ञले, राजनीतिक कर्मीले र त्यसपछि अनि राजनीतिक पदाधिकारीले चाहिँ नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ, एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो र
गम्भीर प्रश्न आयो नि त त्यसमा। ए, रामहरीजीले राजीनामा दिनुपर्छ। अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्नुहोस् न, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका?
उहाँको दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्, म चाहिँ यो छानबिन समितिको सदस्यको हैसियतले मैले भन्दै गर्दाखेरि हामीले औँलाएका कुराहरू त्यहाँ औँलाएका छौँ। यो एउटा त्यहाँ राजनीतिक नेतृत्व, त्यो समितिको राजनीतिक नेतृत्वले आफूले निर्णय लिनुपर्ने कुरा आफूले निर्णय लिने हो र दलले त्यो निर्णय लिने हो। त्यसकारण यसमा हामीले अहिले नै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक कर्मीको लागि नैतिक जिम्मेवारी के हो भनेर प्रश्न उठिसकेपछि त्यस के गर्नुपर्छ भन्ने कुरा सो विवेक प्रयोग गर्नुपर्ने भएको हुँदा यसमा मैले धेरै टिप्पणी गर्न चाहिनँ।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग टाइम माग्दा पाउनु भएन, समितिका सदस्यहरू पाउनु भएन तपाईँहरूले।
यसमा चाहिँ मेरो समिति होइन, यसमा चाहिँ समितिप्रति नै मेरो गम्भीर आपत्ति छ। मैले मेरो समितिका सभापतिलाई नै मैले गम्भीर रूपमा यो मेरो आपत्ति छ भनेर मैले बारम्बार भनेको कुरा हो। निजामती विधेयकसँग जोडिएको प्रत्यक्ष उच्चस्तरीय राजनीतिक संयन्त्र भने राजनीतिक तह भनेको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति भन्ने कुरा ओपन सेक्रेट छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र अन्तिमसम्म पनि समितिबाट विधेयक पास भइसकेपछि पनि त्यसलाई बारम्बार रोक्ने काम, बारम्बार त्यसलाई परिवर्तन गर्ने प्रयास गर्ने काम भनेको उच्चस्तरीय राजनीतिक तहबाट भएको हुँदाखेरि मैले यो समितिले कम्तीमा यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समितिले संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
अब माननीयजी एउटा कुरा हामीलाई बताइदिनुहोस् त, जस्तो अहिले तपाईँहरूले जुन बुझाएपछि सभामुखज्यूले साह्रै धन्यवाद भन्नुभयो कि तपाईँको सभापतिले त्यहाँ बुझाएपछि, तपाईँहरूले त्यो प्रतिवेदन बुझाएपछि सभामुखको त्यो धन्यवादप्रति तपाईँको धारणा के छ त्यो पनि बताइदिनुहोस्।
होइन, यो प्रश्न सबैतिर उठेको र सबैभन्दा धेरै लज्जित हुनु परेको त यो प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभाकालाई चेयर गरिराख्ने सभामुखज्यूलाई पनि त्यो प्रश्न उठ्दै गर्दाखेरि यो प्रश्नको जवाफ त खोज्नुपर्छ भनेर तत्परता उहाँले पनि देखाएको कारणले गर्दाखेरि यो समिति बनेको हो। हेर्नुहोस्, योभन्दा अगाडि कैयौँ प्रश्न उठाएका छौँ, जनताको तर्फबाट कैयौँ त्यस्ता महत्त्वपूर्ण प्रश्न उठाएका छौँ र त्यसमा छानबिन समिति बनाउनु पर्ने भन्ने कुरालाई त उहाँले कति टारिराख्नु भएको छ यहाँलाई थाहा छँदैछ। तर जब प्रश्न आफूतिर तेर्सिन्छ त्यसपछि अनि त्यसको त्योबाट पन्छिनको लागि र त्यसबाट मुक्ति पाउनको लागि सबैजना तमतमाएर हुन्छन्। त्यसकै परिणामस्वरूप हो स्वयं सभामुखज्यूले पनि तत्परता देखाएको कारण, अरू पनि राजनीतिक दलले तत्परता देखाएको कारण यो समिति बनेको हो। र समितिले समयमै निचोड पनि निकालेर प्रतिवेदन बुझाउँदै गर्दाखेरि खुसी हुनु स्वाभाविक हो।
अब भनेपछि माननीयजी अब एउटा कुरामा हामी ढुक्क हुन सक्छौँ, ठिक छ, हामी एउटा कुरामा अब ढुक्क हुँदा हुन्छ। अब चाहिँ माननीयहरूले कानुन पढेर मात्रै ढ्याप ढ्याप हान्छन्, त्यो हामीले आशा गर्दा भयो।
हामीले त्यो सुझाव पनि राखेका छौँ,
अब भरे यहाँ कसैले चलखेल गरेर अमुक कुनै देशमा, कुनै अमुक देशमा चाहिँ नेपाल गाभियो भनेर बुँदा थप्देला अनि तपाईँहरूले ढ्याप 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 गरेर पास गरिदिनु भएन, सकिएन।
जनप्रतिनिधि मैले भनेको म भन्दैछु, जनप्रतिनिधिलाई पनि त्यो छुट छैन।
हुलमुलमा अब त्यसरी पास हुँदैन
अब
कानुन बनाउने
अबदेखि।
हुलमुलमा पास हुन्छ कि हुँदैन कानुन?
विशेष गरी कानुन बनाउने जनप्रतिनिधिलाई पनि त्यो छुट छैन, त्यो पनि उसको पनि नैतिक जिम्मेवारी हो। त्यस कारण प्रत्येक सांसदले विधेयक सम्बन्धमा बोल्दै गर्दा, विधेयक पास गर्दै गर्दाखेरि दलको व्हिप मात्र होइन, दलको व्हिपभन्दा माथि उठेर त्यो विधेयकमा के लेखिएको छ र त्यो विधेयकले के आशय बोक्दैछ र त्यसलाई कसरी समृद्ध बनाउनुपर्छ भनेर भूमिका निर्वाह गर्दै गर्दाखेरि प्रत्येक सांसदको उत्तिकै भूमिका रहन्छ। र दललाई पनि यसलाई सचेत गराउँदै गर्दाखेरि दललाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको म्यान्डेट के हो भनेर तपाईँका सबै सांसदलाई व्हिप लगाउँदै गर्दाखेरि त्यो विधेयकमा के लेखिएको छ भनेर कम्तीमा पढ्नको लागि ती सांसदलाई अराउनेसम्मको काम र त्यो विधेयकमा लेखिएका कुराहरू साँच्चै जनता र देशको पक्षमा छन् कि छैनन् भनेर हेर्न लगाउने काम पनि तपाईँको दायित्व हो। त्यस कारण व्हिप मात्र होइन, साँच्चै सचेत भएर कानुन बनाउने प्रक्रियामा भूमिका खेल्यो भने तब मात्र समृद्ध कानुन बन्न सक्छ, होइन भने फेरि आरोप र प्रत्यारोप मात्र गर्दा पुगिँदैन। हस्, यहाँ सबैजना धन्यवाद।
हस्, thank you, हस्, thank you.
उसको हेडलाइनको छिट्टो गर न। ल, सोद्धा सोद्धै भइहाल्छ होइन।
ल,
मानेज्यू, चर्काचर्की पनि भयो भन्ने छ होइन, कसैले चाहिँ नि कसैको नाम तोकिएको छैन, ठहर खण्डमा भनिएका छन्, कतिपयले चाहिँ नि तोकिएको छ भनेर पनि भनिराखेका अवस्था छ। वास्तवमा तपाईँहरूको निष्कर्ष के हो समितिको?
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढेलेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ, तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ, त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनीतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो। म के सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रष्ट भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकता विहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले चाहिँ तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ।
जस्तो माननीयज्यू यहाँले भन्नुभयो भोलिको रूपमा चाहिँ हामी रास्वपा र राप्रपा जिम्मेवार छैन, किनकि संसद बहिष्कार गरेको थियो भन्नुभयो।
तिन होइन सुन्नुहोस्,
तपाईँहरू समितिमा हुनुहुन्थ्यो, समितिमा हामी देखिरहेका छौँ धेरै जसो समितिमा तपाईँको काम नपाउने भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपमा चाहिँ उत्रेर गाली गलोचमा गरेको घटनाहरू छन् होइन, मान्छेलाई बोतल प्रहार गरेका होइन, यस्तो घटनाहरू तपाईँहरू आखिर एउटा माननीयज्यूहरू चाहिँ कतिको संवेदनशील हुनुहुन्छ?
अब एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् न, म त तपाईँलाई म त्यो पनि भन्छु। अब सुन्नुहोस् न, एउटा अर्को कुरा भन्नु, राज्य व्यवस्थापन समितिमा हामी छैनौँ, कानुन बनाउने ठाउँमा हामी छौँ। सुन्नुहोस् न, कानुन बनाउने ठाउँमा हामी छौँ, हामी कानुन विज्ञ होइनौँ, तैपनि हामीहरू कानुनका मान्छेहरू वकिलहरूसँग सोधेर हामीले जस्तो सक्छौँ त्यस्तो हामीहरू ल्याउँछौँ। जब गाली भनेको कुरो त्यो गाली होइन, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो भाइ, मलाई म क्षमा माग्छु।
जस्तो तपाईँलाई भने होइन कि मैले जुन समितिमा अरू पनि समितिमा जुन व्यक्तिगत टिका टिप्पणी भइरहेको छ जस्तो
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँले सुन्नुहोस् न, म क्षमा माग्छु। हामीहरूले गाली गरेको होइन, उहाँहरूलाई तिनीहरूको अनुहार देखाइदिएको हो।
होइन, तपाईँले मेरो प्रश्न सुन्नुभयो कि भएन माननीयज्यू?
भ्रष्टाचारीलाई भ्रष्टाचार बन्नु नपाउनु।
मैले भन्न खोजेको जस्तो यो त एउटा समितिको त्रुटि भयो, राज्य व्यवस्था समितिले जुन कुलिङ पिरियडको विषयमा
कुलिङ होइन, त्रुटि होइन,
होइन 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 सुन्नु न, तपाईँले मसँग पहिला मेरो माननीयज्यू मैले तपाईँलाई बायस भएर सोधिरहेको छैन कि अरू समितिमा पहिला पहिला पनि यस्ता घटना घटे, किनकि कानुन बनाउने समितिहरूमा बहस गर्ने भन्दा पनि व्यक्तिगत यस्तो कारणले पनि यस्ता खाले कमजोरी हुन पनि सक्दा रहेछन्, या नियतवश भयो होला या त्रुटि भयो होला होइन, जे पनि भयो होला, तर तपाईँहरू पनि हरेक माननीय संवेदनशील हुनुपर्दो रहेछ कि रहन्छ, यो घटनाबाट सिक्नु भयो कि भएन भन्न खोजेको मैले।
त्रुटि नै होइन कि। म तपाईँको कुरा एउटा कुरा म तपाईँलाई भन्छु, हामीहरूलाई चिठी लेखेर पठाएकोमा ल भन्नुहोस्, घटे घटे होइन, घटे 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 हो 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 हो। नभए म माफी किन माग्थेँ? नेपाली जनतासँग म हात जोडेर तपाईँहरूसँग माफी किन माग्थेँ म?
यो नैतिकताको मान्यज्यू, नैतिकताको जुन कुरो छ, नैतिकताको त्यो अलि पर गयो क्या, ठ्याक्क नैतिकताको
मैले त सुन्नुहोस् न, अब सुन्नुहोस् न, म तपाईँलाई भन्नु माफी किन माग्थेँ म? होइन, मैले एकैछिन भन्नुको उहाँको कुरा भनेको माफी किन माग्थेँ? माफी मान्छेले तब माग्छ जब गल्ती महसुस हुन्छ, होइन त?
सुरुमै भनिसक्नु भयो,
गल्ती महसुस हुन्छ। मैले सम्पूर्ण सांसदहरूको तर्फबाट पनि मैले माफी मागेको छु, जबकि हामीहरूले त्यो प्रक्रियामा हामीहरूले हेर्नु पाएनौँ।
सुरुमै भनिसक्नु
सायद मैले हेरेको भएदेखि मेरो आँखाबाट पनि त्यो गुज्रिन्थ्यो होला, मैले पनि त्यो समाउनु सक्दिनथेँ
मान्यज्यू, अझ स्पष्ट हुने गरी जस्तो कुरा सुन्दाखेरि तपाईँको र अर्को मान्यज्यूको जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि तपाईँहरूको खोज्नेमा भन्दा नि दुईवटा प्रतिपक्ष र सत्तापक्षबिच चाहिँ जोरी खेल्दै चाहिँ त्यहाँ समय बित्यो जस्तो लाग्यो।
होइन कि?
खासमा कसले कसलाई बचाउन खोजेको थियो? एमाले कसलाई बचाउन खोज्यो, काङ्ग्रेसले कसलाई बचाउन खोजेको थियो,
हो, त्यो भनिदिनु।
म त साफै भन्छु,
यो चाहिँ भनिदिनुहोस् न बरु, यो खुल्ला गरिदिनु।
अनि त्यो नैतिकताको विषय पनि
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदिउ के अर्याल है, के मुख्य सचिवलाई बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवलाई किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ। अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
एकनारायण हरि
अनि कङ्ग्रेसलाई चाहिँ कसले?
काङ्ग्रेसलाई रामहरी खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई रामहरी खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्तापक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भनिदिनुहोस् न।
अब पख्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है। अब त्यस पछाडि म अर्को कुरा के भन्नु चाहन्छु भने रामहरी खतिवडालाई उहाँहरूलाई बचाउनु थियो अघि, त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो कि तपाईँलाई म फेरि दोहोऱ्याउँछु, नेताको ले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्, कार्यकर्ताहरू सबै दास छन्। धन्यवाद, मेरा कुरा सुनिदिनु भयो।
नैतिकताको रूपमा जिम्मेवार भन्ने शब्द चाहिँ राख्न सफल हुनुभयो पछि तपाईँहरू नैतिक रूपमा जिम्मेवार
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
सजाय चाहिँ के हुने भन्ने कुरा, सजाय चाहिँ के हुने भन्ने कुरा चाहिँ।
दोषी दोषी ठहर भन्ने कुरो भयो।
नैतिकताको आधारले रामहरी खतिवडाले राजीनामा गर्नुपर्छ। हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खानमा मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी रामहरी खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले होइन, त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ।
ल भन्नुहोस्। ल फेरि तपाईँले मलाई ब्याग राख्ने पार्नुभयो। त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रा माननीयज्यूहरूले। हामी जुरी हो, न्यायाधीश होइनौँ, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर के सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई के अरे। ल धन्यवाद है।
भन्ने के अब हामीलाई भन्न सजिलो भयो नि त, एमाले त्यसलाई जोड्यो यसलाई जोड्यो।